झाक्री चाहिँ षड्यन्त्रको शिकार भएको हो क्या, अरू केही होइन। किनभने अरूले ठगी खाने मेलो थियो।
त्यो चाहिँ हँसियाले यसो यसो त्यो भातमा गर्छ नि, त्यस्तै गरेको, तर त्यो काट्ने ओर्ने गरेको होइन।
गरेको होइन।
अहिलेसम्म जति पनि यहाँ बिमारीहरू छ धेरै टाढोदेखि आउने र निको भएर जाने भएको देखिएको छ।
माताले घप्टो पारेर यसरी टेकेर काम्यो होइन, अनि झाँक्रीले पल्ट्याएर खुकुरीसँग सबै गरिदिएको,
खिचेन, त्यो खिचेन, कुनै भिडियो पनि छैन। त्यो चाहिँ त्यो बौलाकै मान्छे थियो भने किन खिचेन त भन्ने भयो होइन।
कहाँदेखि आएर
तपाईँले चाहिँ जो यहाँनिर अहिले थाहा छ नि तपाईँलाई, एकजना जो व्यक्ति आयो तपाईँ यो थानामा होइन, जस यो के भन्छ यसलाई?
काकुङ बुधबार होइन?
होइन, त्यो त हो कि यहाँ झाँक्री बसेको थानमा चाहिँ आयो त्यो एकजना व्यक्ति न्यु खोज्दै आयो।
न्यु खोज्दै आयो।
हामीले भिडियो हेऱ्यौँ यता के अरे माताले चाहिँ यसो यसो गर्दै गरेको चाहिँ दर्शकहरूले चाहिँ यो के गरेको भनेर भनेको थिए। यहाँ थुप्रै दर्शकहरू ट्रेन्डिङमा पनि पऱ्यो होला त्यो भिडियो, के पऱ्यो होला होइन। धेरै जस्तो कुरा चाहिँ के छ भने झाँक्रीको पक्षमै छ होइन, झाँक्रीको पक्षमा छ, त्यो फसाउन खोजेको कि के गरेको धेरै पक्ष छ। झाँक्री गलत पनि भनेको छ। तपाईँले के जस्तो लाग्छ? यहाँको स्थानीय तपाईँ हो।
झाँक्रीको गलत छैन।
गलत छैन।
झाँक्रीले के गर्नु खोज्यो, माताले घप्टो पारेर यसरी टेकेर काम्यो होइन, अनि झाँक्रीले पल्ट्याएर खुकुरीसँग सबै गरिदिएको,
काट्ने भएको थियो भने त होइन चरचरी पारिहाल्थ्यो नि, तर उसले उसको उयो मन्त्रबाट उसले यसो
झारफुक चाहिँ गरिदिएको।
अब जस्तै अब उल्टो भात उल्टो काट्दाखेरि होइन, नानीहरू बिमारी हुँदाखेरि नास पर्दाखेरि त्यो चाहिँ हँसियाले यसो यसो त्यो भातमा गर्छ नि, त्यस्तै गरेको, तर त्यो काट्ने ओर्ने गरेको होइन।
गरेको होइन।
भनेपछि अहिलेको दर्शकहरूले चाहिँ के भनिरहेछ भने त्यो खुकुरीले यस्तो गरेको चाहिँ के गरेको हो होइन, यो कस्तो झाँक्री हो पनि भनेको छ होइन। तर वास्तवमा तपाईँहरूले भन्नु
अब त्यो यसो अब भिडियोमा हेर्दाखेरि चाहिँ होइन, अरूको नजरमा होइन यसरी काटेको जस्तो देखाउँछ, काटेको चाहिँ
देखाउँछ।
होइन।
हुँदै होइन, उसको मुन्दुङ गरेको हो क्या। जति उसको देउताले अब यसो गर्दा पो बा निको भइहाल्छ, बा उसको स्थानमा आउँछ कि भनेर होइन, उसले त्यसो गर्दाखेरि त्यति नै हो।
त्यो चाहिँ मुन्दुमले चाहिँ उसले खुकुरीले यसो गरेको भिडियो पत्रकारले लगाइदियो होइन त, लगाइदिएको। अनि
तर ऊ आउँदाखेरि पनि त अब होइन, अटोबाट सुई आयो, त्यो चाहिँ मैले प्रष्ट देखेको। अटोबाट आउने बित्तिकै अटोको मान्छेले ब्रेक राम्रो झ्याप्प नगरिकन ऊ जुरुक्क हाम फालेर बाहिर निस्केको होइन। आउने बित्तिकै यहाँ थचक्क बस्यो, ला के भयो भन भन्दाखेरि चाहिँ मैले एक्कासी त्यसरी आउँदाखेरि चाहिँ किन यसो गर्यो यो मान्छे त, मैले पनि पागल हो कि बा आदि वयस होइन, के बिग्रेको हो कि देउता भन्दाखेरि चाहिँ मेरो मनले चाहिँ त्यसो भन्यो।
एक्कासी
भरे एकछिनमा चाहिँ ओम नमः शिव ओम नमः शिव गुरु मलाई बचाऊ मलाई बचाऊ भन्दै भन्यो।
त्यही मान्छेले?
त्यही मान्छेले त्यसो भन्दाखेरि अनि मेरो गुरु मेरो बाउ चाहिँ स्वर्गमा हुनुहुन्छ, मैले सपनामा देखिसकेँ होइन। त्यसरी भन्दाखेरि अनि धामीले जप हो, अब के भएर चाहिँ यस्तो भएको भन्दाखेरि उसले मलाई बचाऊ बुवा हजुर मलाई बचाऊ बचाऊ भनेर त्यो भिडियोमा पनि छ। अनि त्यहाँदेखि चाहिँ म गइहालेँ घर होइन।
त्यो चाहिँ खुकुरीले अनि झारफुक गरिदिएको है त्यो।
अनि एकछिनमा चाहिँ अब नाङ्गे झार भयो, अब अटोमा मात्रै त्यो के खट्टुमा मात्रै सुरुमा
पेन्टीमा त्यत्रो
त्यो पेन्टी पनि खोल्नु आँटेको थियो, नखोल्नु नखोल्नु भाइ नखोल्नु भनेर
अनि यो लुगा के गरेको तिमीले यसरी भाइ भन्दाखेरि लुगा लगाऊ लगाऊ भनेर अरूले पनि भन्दाखेरि अनि उसले लुगा लगाएर अनि फेरि चोकतिर गएको। अनि एकछिनमा यहाँ हाम्रो लुङ्गा धामीलाई चाहिँ एक लाता दियो, एक लाता दियो।
एक लाता दियो?
पुर्लुकै लडी गयो नि धामी त।
लडिसकेपछि अनि अब जसलाई पनि रिस उठ्छ नि त आफ्नो देउतामा होइन,
ए धामी पनि पुर्लुकै लड्ने लाता दियो।
त्यति बेला जस्तो नि, त्यति बेला आएर जस्तो कपडाहरू खोलेर सबै कुराहरू चाहिँ अब त्यो यहाँनिर उत्पात गरेपछि त्यसपछि उहाँलाई पठाइएको थियो यहाँबाट होइन त?
लाताले पनि दियो नि।
यहाँबाट उसलाई राम्ररी नै जे होस् उसले मैले गल्ती गरेँ गुरु हजुर, उसले खुट्टा ढोको होइन, खुट्टा ढोकेर होइन अब ठिकै छ मैले गल्ती गरेँ, उसले शिर राख्यो।
उसलाई हामीले राम्रो साथले भेटमा हालेर उसको गार्जनसँगै हामीले पठाएको। त्यहाँदेखि चाहिँ दिउँसो चाहिँ उनीहरू त्यस्तो गर्नु आइपुग्यो।
अनि फेरि आउँदाखेरि चाहिँ त्यो भएको।
दोस्रो टर्नको त्यो उस भिडियो चाहिँ उनीहरूले लगाएको रहेछ भनौँ
गर्नु चाहिँ पहिले गरेको
जस्तो
न।
नि त।
सुरुमा उसको चाहिँ चकचक थियो धेरै,
सुरुमा जसरी त्यो घटना त्यो मान्छे आयो उनीहरूले खिचेनन्।
खिचेन, त्यो खिचेन, कुनै भिडियो पनि छैन।
खिचेन त्यतिखेर। अब मान्छे बौलाएरै आएको होला, बिरामी भएरै आएको होला भन्ने भयो नि त।
त्यो चाहिँ त्यो बौलाकै मान्छे थियो भने किन खिचेन त भन्ने भयो होइन।
तपाईँहरूलाई त एक किसिमले अब यो भनिराख्दाखेरि भिडियो पनि छैन, प्रमाण पनि छैन भन्दा उहाँले आएर थुकेको अनि त्यसपछि यहाँनिर थानमा तोडफोड गरेको, माताहरूलाई पनि त्यहाँ माताहरूको पनि अघि भन्दै हुनुहुन्थ्यो, माताहरूले पनि अब ठेलाठेल गरेर हातपात गरेको छ हामीलाई पनि भन्दै हुनुहुन्थ्यो होइन। त्यो कुराहरू अब तपाईँहरूले यतिले मात्रै भन्दाखेरि जस्तो
बिहान कहाँ थियो माताहरू चाहिँ सुतिरहेको थियो
के छ त? अब तपाईँहरूले चाहिँ झाँक्रीको पक्ष लागेर भनेको जस्तो पनि त देखियो नि त।
बिहान त माताहरू सबै यो यसो टेन्ट टाँसिरहेको थियो होइन, माथि लगाइरहेको थियो, यो मुनि सबै चट्टी ओछ्याएर माताहरू रातभरिको निन्द्रा उनीहरू सुतिराख्नु भएको थियो। सुरु एक्कासी आएर झमलङ्ग आएर उसले कुर्सीमा बस्यो। त्यतिकै अब धामीहरू माताहरू सबै जाराक जुरुक उठेपछि चाहिँ उसले ओम नमः शिव ओम नमः शिव, मलाई बचाऊ मलाई बचाऊ मेरो गुरु मलाई बचाऊ भन्दै त्यसरी भन्दै थियो। अनि त्यसो भन्दाखेरि अनि जाराक जुरुक सबैजना माताहरू उठेपछि त अब आत्यो नि त होइन, एक्कासी मान्छे आउँदाखेरि पागल हो कि बा के हो, अर्काको थानमा आएर त्यसो गर्दा
आत्तिँदैन त सुतिरहेको ठाउँमा छोरी मान्छे मात्रै सुतिरहेको ठाउँमा छोरी
हजुर,
अनि सुतिरहेको थियो सबैजना।
मान्छेहरू सबै लाइन लागेर सुतिरहेको ठाउँमा छोरा मान्छे एउटा आएर बुरुक्क पस्दाखेरि आत्तिँदैन त।
दर्शकवृन्द, अहिले हामी मरङ जो भाइरल झाँक्रीको घरमा आएको छौँ र 300 घरधुरीको बिचमा हामी बहस गर्दैछौँ र आखिरी किन जेल गए त झाँक्री, यसै विषयमा हामी यसै वस्तुमा रहेर हामी कुरा गर्नेछौँ। र वास्तवमा भन्नुपर्दाखेरि चाहिँ झाँक्रीको गल्तीले गएको कि या तपाईँको विचारमा के लाग्छ कि झाँक्रीको गल्ती हो कि या त्यो जो यहाँ कुल्चिने आउनेछ उसको गल्ती हो कि? फर्स्ट कुरा गरिदिनुहोस् न तपाईँहरूले, कसको गल्ती?
हामीले देख्दाखेरि चाहिँ झाँक्रीको गल्ती होइन।
झाँक्रीको त गल्ती होइन होइन, हामीले देख्दाखेरि झाँक्रीको गल्ती होइन।
गल्ती होइन भने कसरी जेलमा गए त?
अब त्यो जस पागल भन्नेले नै अब पागलले नै अब निवेदन पेसेको रहेछ, त्यस्तै लाग्यो।
हामीहरूले चालै पायौँ त कसरी गयो।
त्यस्तो पागल मान्छेले निवेदन नपेस्नु पर्ने नि त, तपाईँलाई कस्तो लाग्छ?
उसको गार्जेनहरू आएको थियो नि त, गार्जेनहरू आएको थियो
अनि हिजो चाहिँ उसको गार्जेन बिना आएको थियो त, ऊ एक्लै आएको थियो कि?
होइन। बिहान चाहिँ गार्जेन बिना आएको थियो,
बिहान गार्जन बिना,
बिहान गार्जेन बिना आएको थियो,
दिउँसो जुन गार्जेन सहित आएको
दिउँसो चाहिँ गार्जन सहित,
भनेपछि बिहान उहाँले
थियो दिउँसो
दिउँसो चाहिँ गार्जन सहित
आएर चाहिँ
लकडाउन भएको बिहान त अब खिच्ने कोही पनि थिएनन्, सबै केटी छोरी मान्छे मात्रै थियो, सबै भागाभाग भयो।
आएको थियो।
लुगा खोल्न थालेपछि मिडियाहरू कोही पनि हुनुहुन्न थियो,
ए लुगा खोल्यो,
हिजो त्यतिखेर कोही पनि मिडिया थिएन।
बिहान चाहिँ थिएन।
थिएन मिडियाहरू कोही थिएन।
बिहान थिएन।
त्यतिखेर लुगा खोल्ने बेलामा कोही मिडियाहरू थिएन, माताहरू सुतिराख्नु भएको थियो, गुरुबा पनि सुतिराख्नु भएको थियो। हामी खुद देख्ने हेर होइन, अब लुगा खोलेर फ्याल्न थाले चाहिँ हामीले हेरेर बस्ने छैन, सबै हामी साइड लाग्यौँ।
भाग्नुभयो तपाईँहरू
त्यो
अनि एकजना भाइले चाहिँ अब यतै बिरामी नै लिएर आउनुभयो, उहाँले चाहिँ लुगा नखोल्नु कि नखोल्नु भनेर बिन्ती गर्दै चाहिँ भित्र लुगा चाहिँ फेरि खोल्नु भएन, बाहिरको लुगा सबै खोलेर फ्याल्नु, दुइटा
ए नखोल्नु र ए लाउँछु लाउँछु भन अरे, बेटा बेटा भन
सबै होस भएकै छ त्यो
त खोलेर
अरे।
मान्छेलाई। जस पागल होइन, मेरो विचारमा 100% पागल होइन त्यो मान्छे।
भनेपछि एक किसिम होइन, गाउँमा गएर सोद्धाखेरि पनि धेरैले चाहिँ पागल होइन भन्नुभएको थियो होइन।
तेरो मिडिया बोला, मिडियाले के गर्छ, मिडियालाई खिच खिचा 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 भन्दै यसरी गर्ने मान्छेलाई त्यो कसरी पागल हुन्छ त?
अनि उहाँलाई
त्यो जुन घटना भइसक्यो होइन, जुन दिन बिहानको पल्ट त्यस्तो भयो, फेरि दिउँसो आएर चाहिँ फेरि यहाँ एउटा जुन माताहरूले होइन उहाँलाई कुटपिट गरेको भनेर अहिले यो आरोप आइरहेको छ र त्यतिखेर समाजले किन रोकेन कि के हेरेर बस्यो समाज भनेर चाहिँ यो विषयमा चाहिँ प्रश्न पारिदिनुहोस् न।
त्यो त अब उनीहरूको मुन्दुम अनुसार के के गरिदिएको होला भन्यौँ हामीले,
उसले भन्दा
तर दिउँसो चाहिँ हामी थिएनौँ।
झारफुक गरेकै हो जस्तो लाग्यो, जस्तो लाग्यो के त्यस्तै हो नि होइन।
सबै मान्छेलाई अब ठिकै बनाइरहेको थियो अहिलेसम्म।
सबै मान्छेले ठिकै बनाइरहेछ।
त्यो बिमारी भएको बहिनी अब होइन, त्यत्रो बाबुआमा आएर मेरो आँखाबाट आँसु सक्यो, मेरो अब आँखाबाट त खुन आउँछ भनेर त्यसरी रुने मान्छे त्यत्तिकै त रुँदैन होला नि त, उसको नानी निको नभइन्जेलसम्म त।
भनेपछि तपाईँहरूले यस्तो नगर्नुहोस् धामी बा, यो चाहिँ गलत हो भन्नु चाहिँ त्यही कारणले सक्नु भएन होइन त?
त्यही भएर अब ऊ आफै लछार पछार त हामीले के गर्नु सक्छ, लु म पागल हुँदै होइन हुँदै होइन भन्दै त्यसरी लछार पछार भयो।
उहाँले आफ्नो मुन्दुमले उहाँलाई सम्झाएको होला भनेर।
अब गुरुमाताहरूले अब सबै उफ्रिँदै उनीहरूको होइन देउता आत्मामा आइसकेपछि उसले अब खुकुरी देखाउनु भयो, अब घन्टीहरूले यसो यसो गर्नुभयो, अब त्यो चाहिँ के भयो? अब
धेरै दर्शकहरूले भनिराख्नु भएको छ अहिले चाहिँ जब भिडियो आउट भयो होइन, जो हाम्रो झाँक्री बा चाहिँ जेल गयो र दर्शकहरूले हेरे र जस अब दर्शकहरूले के भनिराख्नु भएको छ भने कि त्यो पुलिस प्रशासन पनि यहाँ आयो नि पक्रिनुको लागि, पक्रिनुको लागि आयो, त्यो जो तपाईँहरूले भन्नुभयो त्यो भाइ पनि आयो यहाँ होइन, अनि अरू पनि आयो यहाँ, पत्रकार पनि आयो होइन।
अनुसन्धानको लागि
के प्लानिङको साथमा आएको जस्तो देखिएको छ भन्दै हुनुहुन्छ यहाँ गाउँलेहरूले, त्यो के हो त्यस?
त्यो त सही हो। मैले नि अब तरकारी म सब्जी बनाउँदै थिएँ, यताबाट पुलिस ठ्याक्क भेन रोक्यो। अनि अब के पुलिसको गाडी पो आयो त हौ किन भनेर मैले यसो हेरेँ, म त अब यहीँ आएको भन्ने चाहिँ थाहा भएन। अनि बाहिरबाट पानी बोतलमा ल्याएर भित्र सब्जीमा लगाएर यसो हेर्छु त यस्तो हातमा यसरी हातमा लाएर धामीलाई लाँदै रहेछ पुलिसले है।
ए
त्यसको पछि पछि साथसाथै पत्रकार।
अनि अब पत्रकार पनि आयो त हौ, अनि के हो कन्ट्याक्ट मिलाएर आयो जस्तो कि लाग्यो मलाई त भने मैले। अनि त्यसो भन्दाखेरि पुलिसले अब पुलिस र पत्रकार छिट्टो छिटो कुदेर गयो होइन, गयो भेनमा चढायो। त्यो भाइले गुरुले पनि एक शब्द बोल्नु पाएन। अनि मैले नि यसरी लगो त हौ के भयो, अनि ठिक्क पुलिस पनि गयो, पत्रकारहरू यहाँ बस्नुभयो। अनि के हो सर पत्रकार र पुलिस त एकैचोटि पो हुनुभयो त भने मैले, होइन दिदी हामी त अहिले भर्खर थाहा पाएको, त्यसरी कहाँ आउँछौँ र हामीले त युट्युबमा हेरेर हामी अहिले भर्खर आएको भन।
पुलिस एकै बाजी आयो। ओहो,
अनि एकैछिनमा फेरि हरायो पत्रकारहरू, कता कता गयो गयो। हामी पनि अब पुलिस त्यो हामीलाई लगेपछि त टेन्सन भयो नि त, अब केही कारण छैन कसरी लगो त भन्दाखेरि त अनि त्यो भिडियो हालेर हामी बेलुकै पुलिस थानामा गयौँ।
कारण छैन।
अनि भोलि आउनु तपाईँहरू अहिले मिल्दैन भनेर हामी अनि घरमा बेलुका आयौँ।
भनेपछि पत्रकार र पुलिस चाहिँ सँगसँगै आयो, सहमतिमा एकैचोटि आयो।
अहिले
सँगसँगै हो, सँगसँगै आएको, खिच्दै खिच्दै लगेकै हो क्या, एकैचोटि लगेको।
यो चाहिँ सल्लाह
तपाईँहरूलाई आशंका हो त्यो चाहिँ
होइन आशंका होइन, मैले त देखेकै हो नि त, म त्यहीँबाट दोकानबाट म देखिरहेको।
होइन भन्नाले मिलेर आएको भन्ने जस्तो लाग्यो तपाईँहरूलाई।
मनमा चाहिँ त्यही लाग्यो।
अगाडि पछाडि भएर आयो।
पुलिस अघि अघि पत्रकार पछि पछि खिच्दै लगेको।
त्यो त अब यसो सोच्दा पनि मिलेरै आएको जस्तै त देखियो भयो। अब सँगसँगै कसरी आउनु सक्नुहुन्छ त?
यहाँ अहिले चाहिँ पत्रकारहरू मित्रहरू हुनुहुन्छ यहाँ 10 जना हुन्छ, अहिले 10 जना समथिङ छन्।
लु तपाईँहरू पनि पत्रकार हो होइन?
तर त्यहाँ पुलिससँग चाहिँ आउने पत्रकारहरू कतिजना थिए
यहाँ हुनुहुन्न,
यहाँ हुनुहुन्छ यहाँ कोही?
मैले चाहिँ अब त्यो क्यामेरा खिच्दै गर्दाखेरि अलिक अँध्यारो अँध्यारो भइसकेको थियो होइन। दुईजना चाहिँ जुन मैले बोल्ने चाहिँ दुईजना चाहिँ देखेँ, अनि अरू चाहिँ दुईजना हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो।
दुईजना पत्रकारहरू थिए।
अब त्यतिकै लाँदाखेरि थुप्रै मान्छे भयो, अब देखेन पनि त मैले दुईजना पत्रकार चाहिँ मैले मजाले देखेँ, तर
दुईटा मात्रै हुनुहुन्थ्यो।
दुईजना हुनुहुन्थ्यो।
दुईजना हुनुहुन्थ्यो। तर अब पछि अघि चाहिँ हेरिनँ होइन, पछाडि मैले अगाडि हेर्दाखेरि चाहिँ दुईजना मैले देखेकै हो।
जस्तो पहिलोचोटि आउँदाखेरि चाहिँ उहाँहरूले होइन एक किसिमले सुरुमा जो अब त्यो घटना उयसमै जाउँ होइन, एक किसिमले भन्दाखेरि सुरुमा आउँदाखेरि चाहिँ उहाँले जस्तो कपडाहरू खोल्नुभयो भन्नुभयो तपाईँहरूले होइन, सबैले गाउँलेहरू सबैले देखेको छ भनेर तपाईँहरू गाउँले नै एक पक्षमा हुनुहुन्छ होइन अहिले?
सुरुको चाहिँ हजुर एक पक्षमा चाहिँ बिहान सुरुमा आउँदा चाहिँ हामीले सुरुमा देख्दाखेरि चाहिँ भाइ यहाँ कुर्सीमा कपडामा हो कालो पेन्टीमा बस्नुभएको थियो त्यो भाइ। अनि बसेपछि त्यो भाइले के भन्नुभयो, मेरो बुढीले मलाई हिजो बेलुका टर्चर दियो, कुटेर खेदायो।
हजुर
त्यो भाइले भन्यो, हामी परबाट सुनिरहेको छौँ। अनि भन्दाखेरि त्यो भाइले मेरो बुढीले मलाई कुटेर हिजो खेदाएको, म यो भगवान्ले देखाएर म यहाँ आइपुगेको म टिचर मान्छे हो, म पढाउँछु, मेरो छोरा र छोरी छ, माताले ठिक निको पारिदिनु पऱ्यो भन भाइले।
हजुर हजुर
अनि हामीले चाहिँ अनि यताबाट चाहिँ लुगा नखोला भाइ, लुगा म नुहाउन पाइनँ, म नुहाउन नपाएर लुगा खोलेको भन्दै त भाइले भन्यो। भनेपछि अनि के खालको रहेछ, हामीलाई त एउटा बहिनीले हेर्नु त भाउजू उहाँ आन्टी उहाँ लुगा सुगा खोलेर भाइ आएको छ भने माता रानी सबै माताहरू सुतिरहनु भएको थियो। हामीले उहाँ रुखबाट हेर्दाखेरि चाहिँ अनि सुन्यौँ एकछिन हेरेपछि अनि हामी अनि के भएको, मेरो बुढीले मलाई कुटी खेदाई भन्दै त्यो भाइले भनौँ, म टिचर मान्छे हो, मेरो छोराछोरी माताले हेरिदिनुपर्छ भनौँ त भाइले चाहिँ। भनेपछि नि हामी एकछिन हेऱ्यौँ बस्यौँ, अनि सबैले कराउनु भयो लु। अनि यताको छोरा मान्छेले कराउँदा लुगा लगायो त भाइ, लुगा लगाएपछि चाहिँ हामी त गयौँ। त्यो यता गएपछि चाहिँ मैले देखिनँ, त्यो उता गएको चाहिँ अब त्यत्तिकै कुर्सीमा बसेको मात्रै देखेको मैले चाहिँ। त्यसो भन्दै मेरो बुढीले मलाई कुटेर खेदायो, म आएको यहाँ बिहान आएको भन्दै आएको पनि मैले देखिनँ। यहाँ कुर्सीमा बसेको चाहिँ नाङ्गे पेन्टीमा मात्रै बसेको थियो त्यो भाइ। मेरो बुढीले मलाई खेदाएको, नानी दुईजना छन्, छोरा र छोरी छ, मेरो माताले ठिक पारिदिनु पऱ्यो भन्दै नुहाउन पाइनँ भन्दै लुगासुगा सबै खोलेर चाहिँ कुर्सीमा बसेको हो त भाइ। त्यो यता गएको उता गरेको चाहिँ भरे लास्टमा चाहिँ नि हामी फेरि घर पुगेर आउँदा चाहिँ लुगासुगा लाएर पल्लो घरमा छतमाथि चढेर दोकानमा गएर यस्तो 10 तले घरमा एकै दिनमा बनाइदिन्छु, ओ चिसो निकाल त भनेर त दोकाने बहिनीलाई भन त दोकाने बहिनीहरू लुक्नु भएको थियो, निस्किनु भएन। अनि हामी बाटैबाट हेऱ्यौँ। अनि उसको आमाले त्यो एउटा बहिनीले अनि उसको साथी आउनेले मोबाइलमा सिम लाएर गऱ्यो भन्दा कसैको न एउटा दाइले दिनुभयो, सिम गरेर फोन गर्नुभयो। फोन गरेपछि त्यो भाइ उसको आफ्नो मान्छेलाई बोलायो भने त बहिनीलाई नआइज मेरो छेउमा भन त, उसको बहिनीले आउँदा नआइज भन्दाखेरि त्यो भाइले अनि त नआइज भन्दा त्यो बहिनी स्टार्ट गरेर स्कुटी गइहाल्यो, त्यो बहिनी उसको साथी आएको छ। अनि उसको आमाले नै हाम्रो घरमा एउटा दिदी बस्नुभएको थियो, त्यो बिमारी काठमाडौँबाट आउनुभएको थियो, बस्नु त्यो दिदीले उहीँ घरै पुऱ्याइदिनु भएको अरे। अन्त भाइको घरमा पुऱ्याएपछि त्यो दिदीले आएर मलाई भन्नु, म घरमै पुऱ्याइदिएँ। अनि भाडा त दिदीले जहाँ चाहिँ दिनुभयो अरे। अनि आउँदा त्यो काने पोखरीसम्म मात्रै त्यो भाइहरूको आमाले भाडा दिनुभयो अरे, भाडा दिन लोभाउनु भयो अरे। अनि मैले आफै तिरेर आएको बहिनी हेर्नु न कस्तो आमा चाहिँ कन्जुसी रहेछ, यस्तो गर्दा पनि नदिएको भन्नुभयो। अनि घर हेर्नुभयो कस्तो रहेछ नि, एउटा फुसे जस्तो घर रहेछ, एक तले घर रहेछ, परिवार त राम्रै रहेछ, बुढी पनि राम्रै रहेछ, त्यहाँकोले चाहिँ खै यस्तो बिमारी होइन भन्ने कुरा पनि गर्यो त्यो घरको मान्छेले भनेर भन्नुभयो क्या।
हजुर,
पुऱ्याएर फकाउँदै लानुभयो, उसको माइत पनि उहाँ देख्छन् कि भनेर फकाउँदै त्यो दिदीले पनि फकाउँदै लग्नु भएको उहाँ गाडीमा चढाएर। अनि त्यो दिदी चाहिँ हिजो जानुभयो काठमाडौँ, नभएको त्यो दिदीले पनि देख्नुहुन्थ्यो। त्यो दिदी चाहिँ काठमाडौँ जानुभयो, त्यहाँदेखि चाहिँ उताको चाहिँ अब हामीले देखिनौँ त्यति।
त्यो दिउँसोको जुन गुरुबाहरूले उहाँलाई चाहिँ खुकुरी र
दोस्रोचोटि फेरि आउनुभएको होइन?
दोस्रोचोटि
सुरुमा आउँदाखेरि नै कुटपिट गरेर पठाउनु भएको हो कि?
होइन, सुरुमा आउँदा कुटकुटे गुरुबाहरू कोही उठ्नु भएको थिएन।
सम्झाइवरी पठाएको,
कुटेको केही होइन, दोस्रोचोटि आउँदा चाहिँ कुट्नु भएको होला। त्यो फर्स्टचोटिको चाहिँ देखिनौँ, कुटेको नकुटेको दोष लाउनु हुँदैन होइन।
सम्झाइवरी जाऊ भनेर त्यत्रो पुऱ्याइराखेको रहेछ त।
फर्स्टचोटि चाहिँ उठेर गुरुबाले के के गरिदिनु भयो र लुगासुगा लाएर जानुभयो नि, गुरुबाले भन्नुभयो माफ माग्नुपर्छ मसँग भन्दा गुरुबालाई हो माफ पनि मागो, मेरो बाउ जस्तो मान्छे मागो त भाइले,
यो
मागो पनि उचालो पनि उचालेर बोकेर पनि उसले घुमायो क्या।
मागो पनि खुट्टामा पनि ढोको, अनि मजाले पठाइदिएको।
हजुर, सुरुमा कुटपिट भएको थिएन
थिएन
कुटपिट भएको थिएन त्यो सुरुमा।
भन्नाले दोस्रोचोटि अनि फेरि पुनः आउँदाखेरि को को आउनुभयो?
दोस्रोचोटि आउँदाखेरि चाहिँ हजुर, दोस्रोचोटि आउँदा चाहिँ त्यो मैले देखिनँ, त्यो फर्स्टचोटिको मात्रै देखेको मैले।
उहाँको दाई
दोस्रोचोटि चाहिँ को को आउनुभयो के के भरे हामीले पनि युट्युबमा हेर्दा मात्रै देखेको, आउनु भएछ भन्नुभयो।
ठिक छ तपाईँहरू।
दिउँसोको चाहिँ देखिनौँ हामीले, त्यो नदेखेको कुरा भन्नु भएन।
त्यसपछि जो उहाँले यस्तो हरकत गर्नुभयो, हरकत गरे पश्चात पुलिस आयो कि या के भयो त त्यहाँ?
हजुर हजुर, पुलिस अब त बेलुकै मात्रै आएको देख्यौँ हामीले त। बहिनी यहाँ पुलिस एउटा भाइ दोकान आउनुभएको छ, बिमला बहिनीको दोकानमा।
अनि धेरैजनाले चाहिँ के भन्दै पनि हुनुहुन्छ भने त्यत्रो गाउँलेहरूले तपाईँहरूले देख्नुभएको रहेछ, त्यत्रो कुटपिट हुँदाखेरि जो माताहरूले उ गर्नुभयो त्यति गर्दाखेरि किन नछुट्याएको कसैले पनि भन्ने कुरा पनि आयो धेरै कुराबाट
हजुर,
कुटेको भए त छुट्याइहालिन्थ्यो नि त, कुटेन नि त।
होइन? हजुर, कस्तो कुट
कुटेकै होइन र कसरी छुटाउनु अब उनीहरूको मुन्दुम
कुटेको हो कि होइन? अनि
तर
अनुसार गरिरहेको छ, हामीले कसरी छुटाउनु जानु त्यहाँनिर?
सुरुमा आउँदा त हामीले राम्ररी नै भेनमा हालेर पठाएको भएन।
अन्त
उसको आमाको मोबाइल धरी फुटाइदिएको थियो। एउटा दाइलाई ढुङ्गाले टिपेर हान्नु पनि खोज्यो, हान्यो पनि, तर लागेन। नलाग्दाखेरि अब यस्तै रहेछ यो मान्छे, बा पागल हो कि, उसको गार्जेनलाई लु, उसको बहिनी स्कुटीमा आएको थियो, लु आउनु तपाईँको नम्बर दिनु त हामीलाई भन्नु। अनि मेरो त मोबाइल घरमै छ। अर्को एउटा दाइले त्यही ढुङ्गा खाने दाइले चाहिँ भन्यो क्या, मेरोबाट गर्नु नि त, म ब्याट्री लगाइदिन्छु मोबाइलमा भनेर फोन गर्यो। अनि उसले भ्यान बोलाएर अनि हामीले राम्रो साथले उसलाई पठाएको हामीले बिहान चाहिँ।
बिहान चाहिँ अनि फेरि दोस्रोचोटि आउँदाखेरि चाहिँ त्यो भिडियोमा आएको कुरा हो होइन?
त्यो चाहिँ दोस्रो टर्न आउँदाखेरि चाहिँ त्यो दिउँसो जति उसले बिहान हामीले पठायौँ, दिउँसो आउँदाखेरि चाहिँ उनीहरू अब सहित उसको दाजु होइन,
हजुर, को को आउनुभएको थियो दोस्रोचोटि आउँदाखेरि चाहिँ?
दाजु अनि मामा कि खोइ आमा तिनजना,
दाजु मामा भन्थ्यो, अनि आमा, त्यति हामीले चाहिँ सुन्यौँ।
हजुर,
मामा आमा
तिनजना अनि ऊ सहित चारजना।
आमा चारजना।
जस्तो अब तपाईँहरू चाहिँ के चाहनुहुन्छ, झाँक्रीबालाई चाहिँ चाँडोभन्दा चाँडो छुटोस् भन्ने चाहनुहुन्छ कि के?
तपाईँ के भन्दै हुनुहुन्छ नि?
हामी त अब त्यही भन्छौँ,
हामी त छुट्टै निस्क्यौँ अब
हाम्रो अब
हाम्रो अब उसको गल्ती छैन।
गुरुबा निस्केर उहाँ जेलमा बसी बसी यस्तो यस्तो बिमारी आउनुभएको छ, त्यो बिमारीहरूलाई निको
मैले अहिले अघि बिहान धरानबाट
अब यस्तो बिरामी ल्याएर राखिराख्नु भएको छ,
बनाउनको लागि उहाँहरू आउनुभएको हो।
हजुर,
यस्तो बिरामीहरू आउनुभएको
अब यो बिमारी अब
बिमारी आउनुभएको छ उहाँदेखि,
छ, उहाँ यता पल्लो घरमा सुतिराखेको छ बिरामी,
कसले हेर्ने होइन? मेरो घरमा दुईजना हुनुहुन्छ।
धेरै टाढोबाट बिमारीहरू आएको रहेछ इन्डियाबाट होइन?
त्यो भएर चाहिँ अब हजुर
दाङबाट आउनुभएको कोही।
दाङबाट नेपालगञ्जबाट आउनुहुन्छ, सबैजना बस्नुहुन्छ। अब हाम्रैमा आएर 2-3 दिन बसेर जानुभएको छ, अनि निको भएरै गएको छौँ भन्नुहुन्छ उहाँहरू।
हामीलाई चाहिँ काठमाडौँबाट चाहिँ धेरै कलहरू आउने गर्छ इन्डियादेखि अहिले, जो झाँक्री चाहिँ जेलमा परेर भन्नुहुन्छ के को कारणले पर्यो भनेर गाउँले सोध्नु नै भनेर चाहिँ हामीले सोध्नको लागि तपाईँ यो झाँक्रीको घरमा अहिले छौँ।
हजुर हजुर हजुर
हामी झाँक्रीको घरसम्म आइपुग्यौँ र वास्तवमा तपाईँहरूले यो कुरा खुलासा तपाईँहरूले गर्नुहोला र झाँक्री बा कहिले छुट्छ अब?
झाँक्री बा त छुटिहाल्छ नि, षड्यन्त्रको शिकार भएको हो क्या झाँक्री चाहिँ।
अब हामीले त अब षड्यन्त्रको त्यही हो होइन।
हजुर, हजुर, यहाँ समाजसेवी उहाँ सर पनि हुनुहुन्छ, यता आउनुभएको छ होइन?
झाँक्री चाहिँ षड्यन्त्रको शिकार भएको हो।
यहाँ समाजसेवी सर
उसले चाहिँ अब के गरेको थियो भने
म त यता हो कि
हजुर, यता
आफ्नो दिव्य शक्तिले चाहिँ धेरै मान्छेहरूलाई निको बनायो नि त, धेरै मान्छेलाई निको बनायो।
यता
अनि अब निको बनाएपछि के भयो त भन्दाखेरि अरूलाई त
मास्क खोलिदिनु ल।
कोरोनाले गर्दा पो अलिक
हजुर हजुर, अलि यताबाट।
ल,
झाँक्री चाहिँ षड्यन्त्रको शिकार भएको हो क्या, अरू केही होइन। किनभने अरूले ठगी खाने मेलो थियो, उसले त निको बनाइरहेको थियो, यहाँनिर बिमारीहरू निको बनाइरहेको थियो, त्यो प्रमाणित रूपमै गरिरहेको थियो उसको दिव्य शक्तिद्वारा।
उसले यति चाहिन्छ उति चाहिन्छ भनेर माग्नु भएको पनि सोध्नु
हजुरको नाम?
मेरो धनबहादुर बान्ता हो,
भएको पनि थिएन, छैन अहिलेसम्म।
यो यतै छिमेकी हो।
म यहीँको हो, छिमेकी हो।
अहिले तपाईँहरूले 300 धुरीले जब हाम्रो झाँक्री बाबाले चाहिँ यहाँ 300 धुरीलाई चाहिँ तपाईँहरूले जीवन राईको आत्मभूत चाहिँबाट चाहिँ मुक्त गर्नुभयो, त्यहाँबाट तपाईँहरूले विश्वास लिनुभयो।
विश्वास लियो यो
त्यहाँदेखि विभिन्न ठाउँ इन्डियादेखि लिएर सिक्किमदेखि अन्तर्राष्ट्रियदेखि धेरै मान्छेहरू उपचारमा आए र विश्वास तरिकाले यहाँ जस झाँक्री बाबाले जितेर चाहिँ उहाँले विश्वास जित्नुभयो। अहिले पनि हामी देखिरहेको छौँ यहाँ बिमारी र यहाँ धेरै देखिरहेको छौँ बिमारी होइन?
विश्वास बिमारी देखिराख्नु भएको छ।
तर 81 यो दुर्घटना भनौँ होइन, दुर्घटना 81।
एउटा दुर्घटना भन्दा नि षड्यन्त्रको शिकार भयो भन्छु म चाहिँ, दुर्घटना त होइन यो, साजिस हो क्या।
यो तपाईँको सर, तपाईँको विचारमा चाहिँ यो षड्यन्त्र कसले गर्यो जस्तो लाग्छ?
किनभने षड्यन्त्र चाहिँ अब कस्तो हुन्छ भने तपाईँको आफूले केही गर्नु नसक्ने आरिस र डाहा गर्ने मान्छेको कमी छैन नि त समाजमा।
हजुर हजुर हजुर। हिजो यो जुन घटना घट्यो, अब यत्रो समाजका दिदीबहिनीहरूले के भनिराख्नु भएको छ भने, आमाहरूले के भनिराख्नु भएको छ भने उहाँ चाहिँ त्यो मान्छे आएर होइन कपडा खोल्ने, लुगा खोल्ने, अनि त्यसपछि त्यो थानमा चाहिँ थोक्ने त्यस्तो खालको क्रियाकलाप गर्यो।
थुक्ने
तर जुन त्यो पत्रकारले त्यो भिडियोहरू नखिचेर जुन माताहरूले चाहिँ त्यो घटना घटिसके पछाडि चाहिँ जुन माताहरूले चाहिँ हल्का हातपात गर्यो, त्यो भिडियोहरू मात्रै खिचेर चाहिँ एकदमै धामीप्रति चाहिँ नेगेटिभ तरिकाले चाहिँ सन्देश उहाँहरूले चाहिँ दियो, त्यो नराम्रो सन्देश मात्रै उहाँहरूले चाहिँ भिडियो लगाइदियो, त्यो मात्रै सामाजिक सञ्जालमा चाहिँ उहाँहरूले भाइरल गराइदियो भन्ने खालको कुराहरू आइरहेको छ नि। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
त्यो त भ्युज आउँछ भनेर पनि गर्नुहुन्छ होइन, अब मिडियाको साथीहरूले त्यस्तो पनि हुनसक्छ।
हजुर, होइन, उहाँ के छ भने जुन सुरुमा जुन एक्चुअल भिडियोमा चाहिँ के भने त्यो भिडियो हेर्दाखेरि चाहिँ धामी भएर चाहिँ यसरी उपचार गर्ने व्यक्तिलाई, बिरामीलाई चाहिँ यसरी कुटपिट गर्न त भएन भन्ने देखिन्छ नि त होइन। तर यहाँ वास्तविकता हजुर, तर हजुर, तर वास्तविकता त त्यो रहेन रहेछ नि त।
कुटपिट गर्नु त भएन, कुटपिट गरेको पनि त छैन नि त। त्यो भनेको त आफ्नो पद्धति हुन्छ नि त तपाईँको,
त्यहाँ त अब सुरुमै त्यो व्यक्ति आएर त अलिकति अभद्र व्यवहार गरेको रहेछन् होइन।
होइन, देख्नेले चाहिँ दोस्रो भिडियो जो कुटपिट गर्दै गरेको माताहरूले
तर
होइन, त्यो मान्छे उपचार गर्नै आएको होइन क्या, त्यो
भन्ने कुरो देखियो, तर त्यहाँभन्दा अगाडि चाहिँ
हजुर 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 हजुर
मान्छे उपचार गर्नै आएको होइन, होइन त्यसले बिथोल्नै आएको हो त्यो। किनभने दोस्रो चरण
साजिस हो सर।
हजुर
आउँदाखेरि भनेको बिथोल्न आएको हो यो होइन, हामीले चाहिँ त्यो बुझ्छौँ।
हजुर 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 पहिलो चरण हजुर
किनभने उसको चोटहरू भनेको त्यो पुरानै चोट हो, पहिला पनि घाउहरू रहेछ घुँडातिर, हामीले पहिल्यै देखेको हो।
हजुर, हामी उहाँहरूको गाउँमा पनि गएको थियौँ होइन। उहाँको गाउँहरूले चाहिँ के भने चाहिँ स्कुटरमा लडेर
देखि जाने एकदम साजिस छ क्या,
तर मिडियाले चाहिँ त्यो जुन
हजुर
देखि जाने
हाल्ने मिडियाले
हजुर हजुर
साजिस छ। किनभने
चाहिँ एउटा मात्रै हालिदिएको छ नि त, जुन के अरे
हजुर हजुर
त्यो कुटेको
उपचार गर्दाखेरि गर्नु आएको कुटपिट गरेको धामीले अगाडिको पनि हाल्नु पऱ्यो नि त त्यो कुरा,
अँ अँ हो हो
त्यस्तो हो।
त्यो कुरा चाहिँ किन हालेन त?
त्यसले गर्दाखेरि के भन्नु
मेरो तेजबहादुर राई।
जस तपाईँको चाहिँ धारणा के छ भने जुन जुन मिडियाले यो भिडियो हाल्यो त्यो मिडियाले नै षड्यन्त्र रचेर चाहिँ हजुर हजुर
अब हामीलाई विश्वास लागेको कुरा के हो भने नि, एम्स हस्पिटलबाट पठायो नि त्यो नानी, त्यो
होइन, हामी
हजुर हजुर
नानी सिकेस्, त्यो नानी हामीले देखेको हो।
अँ
पछि दोस्रो चरणमा पनि पुग्दाखेरि त्यो नानीले त हात चलायो, मुख चलायो होइन, आँसुको खुसीको आँसु त उसको आमा बाउले त्यत्रो दुनियाँमा देखायो नि त यहाँ
हजुर हजुर
त्यो
होइन,
हो त्यो हजुर हजुर हजुर
त हजुरहरूले पनि
समाजमा देखायो नि त,
देखेको
देखिराख्नु भएको छ नि।
दुनियाँ
त्यसले
कुरा हजुर
समाज पनि रुयो होइन।
गर्दाखेरि
हो
भने
हामीले मिडियालाई
हजुर
विश्वास गर्ने कि नगर्ने त यो कुरा?
पनि त्यो आरोप लाउने होइन, तर के भने
हो हजुर
र प्रशासनले पनि यो कुरा चाहिँ विश्वास
साजिस छ,
हजुर
गर्नुपर्छ क्या, प्रशासनले पनि यो कुरा विश्वास गर्नुपर्छ।
साजिसमा त केही न केही त हात लिएर गरेको होला नि उनीहरूले भन्ने लाग्छ क्या।
हजुर जस तपाईँहरूको भनाइ चाहिँ के हो भने झाँक्री बाबालाई चाहिँ षड्यन्त्रको शिकार गरियो, बनाइयो।
शिकार बनाइयो बनाइयो।
गरेको हो,
तर झाँक्री सकुशल आउनुहुन्छ होइन, अझै उपचार गर्नु छ थुप्रै, किनभने त्यो षड्यन्त्र त धेरै दिनै टिक्दैन क्या।
हजुर हजुर
टिक्दैन।
हजुर
त्यसले गर्दाखेरि हामी छौँ नि त,
सत्य कहाँ, असत्य कहाँ टिक्छ?
सबै गाउँलेहरू चाहिँ झाँक्रीको पक्षमा एक नै हो।
एक भएर जान्छौँ। किनभने उसले यहाँ अहिले आइकन नयाँ मान्छे हो, आइकन अभद्र व्यवहार केही गरेको देखेको छैन।
एक हो, यहाँ एक हो।
हजुर
उपचार गरिरहेको एउटा हाम्रो पारम्परिक पद्धति छ नि त, दिव्य शक्तिको पद्धति भन्ने छ होइन।
हजुर
ऊ अब झाँक्री भयो, धामी भयो, यो हिसाबले कसैले अब तपाईँको हरेक हिसाबले आफ्नो आफ्नो पद्धतिले निको बनाउँछ भने हामीले त त्यसलाई मान्छौँ नि त,
हजुर हजुर हजुर
जस्तो यहाँ आउने प्रायः जसो
मानिआएको कुरालाई।
हजुर
धेरै बिरामीहरू निको भएरै फर्केका छन्।
निको नभएको भए त होइन, निको नभएको भए त अहिलेसम्म यो
90% निको भएरै फर्किएको छ।
निको भएर आउँदाखेरि पनि उसले जस मन्दिरमा ढोक्नु आइरहेकै हो
मान्छे यसो टिक्नु पनि सक्दैन थियो होला नि त। हाम्रो विचार हामीलाई चाहिँ त्यो लागिरहेको छ कि यहाँ, किनभने दाङबाट आउनु, लखनऊबाट आउनु होइन, उनीहरूले यो ठाउँ देखेको थियो र
त्यो हस्पिटलको
कहाँ देख्नु
पाल्पादेखि आउनु,
अन्तिम चरणमा पुगेर पनि नसकेपछि ल न त एकखेप यहाँनिर यस्तो मान्छे छ अरे भनेर हजुरहरूकै सपोर्ट साथ सहयोगले चाहिँ अब भाइरल भएको त हामी हो, नभए त उसलाई हामीले पनि चिनेको थिएनौँ नि त हिजो अस्तिसम्म
त्यत्तिकै सोध्दै सोध्दै
हजुर
त।
हजुरहरूलाई विश्वास छ होइन?
विश्वास हामीलाई विश्वास छ यसमा।
हामीलाई विश्वास छ ऊ एकदम त्यो के अरे त्यसको शिकार बन्यो होइन,
यता हाम्रो
अब नि
साजिसको शिकार बनेको
मामाहरूसँग पनि सोधौँ न,
अब हाम्रो झाँक्री चाहिँ अहिले पक्राउ पर्नु भएको छ, उहाँलाई जेलबाट मुक्त गर्नको लागि, हिरासतबाट मुक्त गर्नको लागि तपाईँहरूको पहल के रहन्छ?
तपाईँहरूको गाउँहरूको पुरै एकजुट नै हो, तपाईँहरू सबैजना एकजुट भएर लाग्नुभएको हो।
छ। हामी जान्छौँ अब होइन, हामीले त्यहाँ सोधखोज पनि गरिरहेको छ, हामी जान्छौँ। अब के कारणमा राखेको हो होइन, प्रशासनलाई पनि त्यसले रिजन दिनुपर्छ।
रिजन दिनु पर्यो, उनीहरूले रिजन दिनु पर्यो
अनि त्यहाँ पनि छ नि त के कारणले राखेको, कति घन्टासम्म राख्ने हो। हाम्रो यो अब पारम्परिक पद्धतिलाई सबैले स्वीकारेपछि त त्यो प्रशासनले पनि स्वीकार्नै पर्छ होइन।
होइन। प्रशासनले आज के गर्यो भने नि, आज गएको थियो होइन, एकतर्फी मात्रै क्या, दुईतर्फी राखेर सोध्नु पर्ने हो नि त यो कुरा। उनीहरूले एकतर्फी मात्रै बसेर उहाँ जुन त्यो पागल भन्ने मान्छे, केटाको मान्छे चाहिँ नराखिकन त्यो सोधपुछ नै भएन नि त हाम्रो त यहाँ त आज
त्यसले गर्दाखेरि
उहाँ गाउँमा गएर बुझ्दाखेरि धेरैजना गाउँलेहरूले चाहिँ जस्तो उहाँ पागल होइन, उहाँलाई पागल भन्ने मान्छे चाहिँ पागल हो भनेर धेरै गाउँलेहरूले पनि भन्नुभएको छ होइन।
त।
मिडियाको साथीहरूले
त्यो चाहिँ के नीतिले आएको हो होइन, पागलको
हजुर।
अघि सबैले भन्नुभयो जस्तो कि पागल हो र पागलले चाहिँ त्यस्तो काम गरो, यहाँ आएर नाङ्गै गरो, यताउता गरो भन्ने कुरामा फेरि गाउँमै गएर बुझ्दाखेरि त पागल होइन भन्ने धेरैले भन्नुभयो।
स्वरूपमा चाहिँ आएको थियो भनौँ न यहाँ।
यसको पछाडि चाहिँ जस्तो
भनेपछि यो षड्यन्त्र नै हो, यो षड्यन्त्र नै हो, यो षड्यन्त्र नै हो यो।
त्यही र षड्यन्त्र हो भन्ने कुरा त प्रश्न छ नि त। किन उसको एक्टिभिटिजहरू हेर्दाखेरि, अनुहारको एक्सप्रेसनहरू हेर्दाखेरि पनि ऊ बिमारी नै होइन जस्तो देखिराखिएको छ।
भन्दाखेरि होइन,
अनि हामीले
उहाँले त त्यो व्यक्तिले त अब म मेरो मिडियासँग
अब नि अब झाँक्री छुट्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
झाँक्री छुट्नु भएन भने भन्ने सवालै हुँदैन, झाँक्री छुट्नुहुन्छ, हामी त्यसको लागि अगाडि
जाने ठाउँमा
होइन, यदि
बढ्ने हो।
जहाँ जाने ठाउँ छ हामी जाउँला।
त्यो षड्यन्त्रै रछ र एकदम ठुलै तरिकाले लागि पर्यो भने के गर्नुहुन्छ तपाईँहरू?
षड्यन्त्र रहेछ भने त्यो षड्यन्त्रकारीहरू पछारिन्छन्, षड्यन्त्रहरू कार्यहरू पछारिन्छन्।
झाँक्री निस्किन्छन्, आउँछन्, फेरि उसको आफ्नो पद्धतिद्वारा चाहिँ सेवारत हुन्छ यहाँनिर।
हजुर, यता बुवासित नि थोरै कुराकानी गरौँ। र बुवा, तपाईँ यसो हेर्दाखेरि वृद्ध पनि हुनुहुन्छ, तपाईँको घर कता हो?
मेरो यहीँ नजिकै हो। नमस्कार, मेरो नाम राजेन्द्र चेम्जोङ लिम्बू हो।
हजुर।
यहाँको बारेमा बताइदिनुहोस् न।
यहाँको बारेमा नजिकै यहीँ मेरो घर यहीँ नजिकै छ, तर म यहाँ धामी हेर्न म त्यति आउँदिनँ, कहिले कहिले आउँछु। अस्ति मलाई बोलाइएको थियो अनि म आएँ। अनि मैले यो धामीको बारेमा अस्ति यहाँ पनि त्यो कार्यक्रम भएको बेला दुई शब्द बोल्ने मौका मैले पनि पाएको थिएँ, मलाई अवसर दिएको थियो। त्यतिखेर मैले लागेको कुरोहरू अहिलेको 21औँ शताब्दीमा अन्धविश्वासको ले घेरिराखेको, अन्धविश्वासलाई हटाइराखेको अवस्थामा यो अन्धविश्वासलाई पनि विश्वासिलो प्रत्यक्ष प्रमाण सबुत प्रमाणसहित जुन चिहान खदालेर लास निकालेर त्यसलाई रक्तमय भएको उसले अगाडि जुन वचन दिएको थियो त्यो पूर्ण रूपले कसरी सिद्ध गर्यो त भने यो कुरो चाहिँ अब एकदम गम्भीरतापूर्वक यो वैज्ञानिकले पनि पत्रकार मित्रहरूले पनि सबैले अनुसन्धान गर्ने पाटोको विषयवस्तु रहेको छ भनेर मैले अस्ति पनि कुरो गरेका थिएँ।
300 घर दुरी
र अहिले पनि म के भन्छु भनेदेखि यहाँको जति पनि यहाँनिर यो झाँक्री यहाँ बसोबास गरेका छ त्यहाँदेखि त्यो खाडी चिहान खदालेकोदेखि विश्वासको पात्र भएको छ। अहिलेसम्म जति पनि यहाँ बिमारीहरू छ धेरै टाढोदेखि आउने र निको भएर जाने भएको देखिएको छ। अहिलेसम्म निको नभएको यो फकटिया धामी रहेछ, झाँक्री रहेछ भन्ने मान्छे अहिलेसम्म एउटा पनि मैले सुनेको छुइनँ। तर म धामीको विश्वास गर्दिनँ र पनि त्यहाँसम्म मैले अब अविश्वास गर्नु बाध्यतावश परिराखेको छ। अनि यो कस्तो खालको के हो त, प्रत्यक्ष रूपमा देख्न पनि नपाइने एउटा विश्वास चाहिँ गर्नै पर्ने, कस्तो खालको अब विश्वास नगरी पनि नहुने प्रमाणसहित उसले पेस गर्छ। यहीँनिर मैले देख्दाखेरि त्यो एउटा कुन ठाउँदेखि आएको सानो नानी बच्चा छोरी मान्छे थियो, यता कता हस्पिटलमा राखेर कति कति राखेर पनि
इन्डिया
इटडीबाट हो यहाँ।
धरानदेखि।
हो त्यहाँदेखि ल्याएको त्यो मान्छे यहाँ निको भएको, निकै राम्रो हुँदै गरेको भन्ने कुरो मेरो आँखाले देखेको।
तपाईँको आँखाले देख्नुभयो?
त्यहाँ गर्दा गर्दै अलिकति हाँस्नु थालेको, बोल्नु थालेको, बोली जस्तो बोले जस्तो गर्ने, त्यो त भिडियो युट्युबमा पनि लगाएको छ होइन, त्यो कुरो सबैले देखिएको छ।
ल,
त्यसो र अद्भुत चमत्कार नै हो कि भन्ने खालको आफैले आफैलाई आफ्नो आँखाले देखेको आफैलाई विश्वास गर्नु अलिकति असम्भव हो कि भन्ने खालको आफैलाई अनौठो लाग्ने खालको जुन विश्वास दिलाएको छ, चमत्कार देखाएको छ।
चमत्कार देखाएको छ।
म धामी झाँक्रीमा विश्वास गर्ने मान्छे होइन र पनि बाध्यतावश मैले विश्वास गरिराखेको छु र अहिलेसम्म जति पनि निको भएर गइराखेको छ सबै सन्तुष्टि छ। बाहिरदेखि यहाँ आएर यहाँनिर अलपत्र बिमारीहरू बसिराखेको छ। यो प्रशासनले कतादेखि के गरेर कता पोलझोस परेर या के पर्यो, कसको के खेलको साँची के जति भने जस्तो होइन, त्यस्तो किसिमको कसैले आरिसफो गरेर हो कि व्यक्तिगत रिसिबी साधना गर्ने अथवा रिसिबी लिने मान्छे पनि होइन, कुनै अब धामी झाँक्री अर्को त्योभन्दा जान्ने मान्छेले पोलजोस गरेर यसो तिडमबाजी अप्नाएर प्रशासनको गुहार लिएर यस्तो यस्तो भनेर हो मान्छे पठाइएको हो कि या के हो, त्यो कुरो अब अनभिज्ञ छ, अहिलेसम्म गौणको विषय छ। र मलाई के लाग्छ भनेदेखि यो यस्तो सानोतिनो समस्या गाउँघरमा सानोतिनो समस्याहरू भइबस्छ। अहिलेसम्म प्रशासनले यस्तो सानो समस्यामा गाँठे दलबल लिएर उठाएर लानु चाहिँ मलाई लाग्छ उचित त्यति साह्रो ठहराएको छुइनँ र अहिलेसम्म राखेको छ। कमसेकम यहाँको मान्छे, यहाँको स्थानीय मान्छेहरू र उहाँको उताको जुन केटा छ नि त्यो यहाँनिर मन्दिरमा थुक्ने अनि बिजुवालाई पनि थुकिदिने त्यो मान्छेको उताको जनप्रतिनिधिहरू, त्यहाँको बुद्धिजीवीहरू बोलाएर यहाँको पनि स्थानीय बुद्धिजीवीहरू बोलाएर प्रशासनले छानबिन गरेर दुधको दुध पानीको पानी छुट्याएर किन अहिलेसम्म रिहा गरेका छैन त भन्ने मलाई लागेको छ।
थुक्ने। त्यसैले त यहाँ तपाईँ लगायत यहाँ 300 धुर होइन र इन्टरनेसनल सबैले विश्वास दिलाएको झाँक्री अहिले जेलमा छ, तपाईँलाई कस्तो लाग्छ?
300 धुर त यहाँ धेरै छ अहिलेसम्म जेलमा छ, प्रशासनमा। मलाई ठिक लागिराखेको छैन। तल तुरुन्तै त्यसलाई त्यत्तिकै रिहा गर्नु हुँदैन। के मानेमा लगो, के मानेमा लगो, कुन अर्थमा लगो, कति जघन्य अपराध गरेको थियो, कसलाई बाँधेको थियो कि मारेको थियो कि काटेको थियो कि कुटेको थियो कि के मानेमा लगो।
के मानेमा लगो? हो पोइन्ट।
न त सामान्य घटनाहरू त गाउँघरमा त घटिबस्छ, सामान्य एउटाले अर्कोलाई एक झापड लाउँछ, अर्कोले लाउँछ, उठाएर लाने त कुरो आउँदैन।
एक लाख त अन्धैमा उठाएर लाने हो त,
के मानेमा लगो?
एक अर्कामा रिस्पोन्सिबल भनेको छैन होइन?
छैन, त्यस्तो छैन।
छैन।
यो धामी झाँक्री, यो बिजुवा झाँक्री भन्छ होइन। यो अहिलेसम्म यहाँदेखि कसैसँग बोल्ने फुर्सद पनि छैन, रात दिन सुत्नु पाएको छैन, खानु पाएको छैन। यहाँनिर मैले पनि दुईजनालाई सिफारिस गरेँ, यहाँको त्यो धामीसँग होइन, अर्को हाम्रो त्यो स्वयंसेवकसँग मैले के गरेँ भने यहाँ गाडीदेखि उत्रिनु नसक्ने, बोकेर ल्याउनु पर्ने, उसको अब रातभरि चिन्ता बसेर अनिन्दो बिसाइराखेको यस्तो मान्छे एकदम अप्ठ्यारो स्थितिमा छ, बस्नु पनि सक्दैन, हिँड्नु पनि सक्दैन, एम्बुलेन्समा बसेको बसेकै छ। त्यस्तो मान्छेलाई त्यहाँनिर केही गरेर पठाऊ भनेर मैले दुईजना जतिलाई मैले अनुरोध गरेर त्यो बिचरा धामीले हुन्छ नि अब अङ्कलले भनिहाल्नुभयो भनेर त्यो त्यत्रो नसकी नसकी पनि उसले त्यसलाई झारफुक गरेर पठाइदिने काम गर्यो।
भनेपछि अहिले झाँक्री जेलमा छ, सबै साथ तपाईँहरूको झाँक्रीप्रति छ।
छ यहाँ एकजना पनि तपाईँहरू यो ठाउँमा तपाईँहरू खोज्नुहोस्, दिउँसै उज्यालो लाइट बालेर खोज्नुहोस्, एकजना पनि विरोधी।
सबै गाउँलेहरू सबै एकजुट भएरै लाग्नु भएको छ। अन्तिममा के भन्नुहुन्छ तपाईँले?
छौँ। अब
अन्तिममा है भनिदिनुहोस्।
हामीले त्यही हो, अब उहाँलाई त्यो षड्यन्त्रको शिकार हुनुभएको छ होइन। अब हाम्रो के अरे प्रशासनसँग कुरा पनि भइरहेको छ, प्रशासनले पनि के कति कारणले राखेको हो त्यो अब एउटा नेपाली नागरिकको उसको मौलिक अधिकार हुन्छ होइन, त्यो हिसाबले कानुनी हिसाबले सबै कुरा हिसाबले हामीले त्यहाँनिर कुरा गरेर झाँक्री बा लगभग भोलि या बेलुकासम्म, भोलि बेलुकासम्ममा निक्लिनुहुन्छ। किनभने त्यो जघन्य अपराध केही नै गरेको छैन नि, एउटा आफ्नो उपचार पद्धतिले
अनि हामी उहाँसँग झाँक्रीसँग ढिप्पी लाग्न कारण चाहिँ के हो भने नि, उहाँको डिमान्ड छैन क्या पैसामा, तँलाई यतिले म जाति बनाइदिन्छु त्यो छैन क्या, उसको भालेको कुरा छैन, चढाउने केही बलिदान छैन, केही छैन नि त।
त्यस्तो हो क्या।
त्यो पक्ष राम्रो देखेर हामी पछाएको क्या उसलाई चाहिँ।
जति सक्दो चाहिँ उहाँले उपचार गरिराख्नु भएको छ। अब कति अब डिप्रेसनको बिमारीहरू होला होइन, धेरै यहाँनिर देखिन्छ, आएको आएको देखिन्छ। हेर्नुहोस् तपाईँहरूले पनि आएर यहाँनिर फुर्सदै छैन, यहाँनिर गाडीको गाडी, यहाँनिर त अझ त्यो प्रहरीहरूले त यहाँनिर सुरक्षा दिने बेला भएको छ। त्यसले गर्दाखेरि
सुरक्षाकर्मीले चाहिँ यहाँ चाहिँ तपाईँले गार्ड दिने ठाउँमा उल्टै यहाँ।
उल्टै लिएर गयो। तर अब होइन त्यसको रिजन त होला केही न केही उहाँहरूले भन्नुहुन्छ होला होइन, अब त्यो चाहिँ हो। तर यो षड्यन्त्रको शिकार भन्ने चाहिँ प्रष्ट देखिएको छ। यहाँनिर यहाँको गाउँलेहरू कोही पनि त्यसको विरुद्धमा छ सबै। अब
हस् त, तपाईँहरूले चाहिँ चाँडैमा चाँडै जो दर्शकहरूलाई तपाईँहरूले झाँक्रीलाई निकालेर भए हुन्छ कि यहाँ तपाईँहरूको भनेअनुसार
भयो जानु मन
हजुर घरधुरी एकसाथमा छ, एकसाथमा।
तपाईँहरू 300 धुर चाहिँ एकै साथमा हुनुहुन्छ, तपाईँले झाँक्री निकाल्नुहुन्छ र प्रति जवाब हाम्रो जो हुनुहुन्छ होइन, हाम्रो चाहिँ दर्शकहरू हुनुहुन्छ नि,
माताहरूले के भन्नु म त लागेन।
हजुर।
उहाँहरूले चाहिँ फेरि पनि पुनः विश्वास दिलाएर फेरि अर्को भिडियोमा हामी भेट्ने बाचा गर्छौँ। तपाईँहरू झाँक्री निकाल्नुहोस्, फेरि पनि हामी आउनेछौँ। हस् त, नमस्ते। हस्।